रासोपाको सुनामीले पुराना दलहरू बढारिए, फेरि आउला त कसैको सुनामी। इनिसालाई न्याय माग्दै आज पनि माइतीघर मण्डलामा प्रदर्शन। युएईमा रहेका नेपालीलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन आग्रह। एकजना नेपाली सहित 10 जना अफवाह फैलाउने पक्राउ। बालेन कहिले बन्दैछन् प्रधानमन्त्री? रासोपा प्रवक्ताले के भने? काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक, समानुपातिक सांसदबारे निर्णय। रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट। न्यायाधीशद्वय सुवेदी र पोखरेलको इजलासमा के आउला आदेश? मूलधारको राजनीतिबाट बिदा भएका देउबा दम्पतिको के छ अवस्था र कहाँ छन्? अबको 10 दिनमा बालेन प्रधानमन्त्री बन्ने मनिष झाको भनाई। रासोपाले निर्वाचन आयोगमा 48 र 9 पुरुषको नाम पठायो। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न दबाव। प्रधानमन्त्री सुशीला कार्कीले थालिन् यस्तो तयारी। गुन्डु पुगेर प्रधानमन्त्री कार्कीले दिइन् एमाले अध्यक्ष ओलीलाई समवेदना। दलहरू नसचिए सकिने बाटोतिर भने जस्तै एमाले र काङ्ग्रेस सकिने बाटोतर्फ लागे। समानुपातिक सांसदको नाम सिफारिस गर्न रासोपाले कसलाई पठायो त? 48 महिला र 9 पुरुषसहित रासोपाका समानुपातिक सांसद। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजीको दबाव। दुर्गा प्रसाईको आफ्नै पारा। केपी शर्मा ओली र रमेश लेखकको हातमा लाग्न सक्छ हतकडी। रासोपाले थाल्यो भित्र भित्रै आफ्ना कामका योजनाहरू बनाउन। 10 दिनभित्रै पहिलो दिनमै सरकारको बालेनले इन्ट्री गरेकै दिनमै हुनेछ ठुलो भाँड भैलो। को को पक्राउ पर्दैछन्? रासोपाको उदय, भारत, चीन र अमेरिकाको दौडधुप सुरु। गौरीबहादुर कार्की आयोगले ओलीलाई दोषी देखाए देशभरि आगो बाल्ने चेतावनी महेश बस्नेतको। बालेन सर्वसम्मत संसदीय दलको नेता, रासोपाले लगायो यति ठुलो गुण। ग्यास आपूर्ति पहिले भन्दा बढी, बजारमा कृत्रिम अभाव भएको हल्ला। 2/3 आडमा रासोपा दक्षिणपन्थी उन्मुख नहोस् भन्दै सुझाव। योगेश भट्टराईको अपिल पार्टी पङ्क्तिबाटै यस्तो अफवाह नफैलाइयोस्। ओलीलाई पार्टीबाट घोक्रे ठ्याक लगाएर निकाल्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै उक्त घटनामा संलग्नलाई कारबाहीको माग राखेर आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त घटनामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै माइतीघर मण्डलामा प्रत्येक दिन प्रदर्शन भइराखेको छ। नेपाल दलित मुक्ति मोर्चाले आइतबार प्रदर्शन गरेको हो। मोर्चाले उक्त घटनामा संलग्नमाथि निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही हुनुपर्ने माग राखेर तेस्रो दिन पनि प्रदर्शन गरेको छ। इनिसाले न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर, छुवाछुत विभेदको पूर्ण अन्त्य गर, महिला र बालबालिकामाथि हुने सबै उत्पीडन र हिंसा बन्द गर लगायत लेखिएको प्लेट कार्ड बोकेर उनीहरू प्रदर्शनमा उत्रिएका छन्। सुर्खेतकी 16 वर्षीय बालिका इनिसाको हत्या प्रकरणले यतिखेर सुर्खेत मात्रै होइन राजधानीमा समेत अहिले दिनौँ प्रदर्शन भइराखेको छ। उनले न्याय नपाएसम्म सब नबुझ्ने परिवारले समेत बताइरहेको छ भने यतिखेर देशैभरि उनको न्यायको लागि दिनौँ महिलाहरूले प्रदर्शन गरिराखेको अवस्था छ। हामीलाई प्राप्त समाचार अनुसार दोषीलाई कडा कारबाहीको माग गर्दै आइतबार बिहान हेटौँडामा पनि सयौं विद्यार्थीहरू सडकमा उत्रिएका छन्। हेटौँडाका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले पनि आज प्रदर्शन गर्दै हत्यारालाई कारबाही गर, पीडितलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, नारी अस्मिताको रक्षा गर जस्ता नाराबाजी गरेका थिए। प्रदर्शनको नेतृत्व हेटौँडा क्याम्पसमा सक्रिय अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सयुले गरेको थियो। क्याम्पस कमिटी अध्यक्ष नितेश भण्डारीका अनुसार घटनामा संलग्नलाई कडा कारबाही नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। प्रदर्शनमा हेटौँडा क्याम्पस, मकवानपुर बहुमुखी क्याम्पस, भुटनदेवी माध्यमिक विद्यालय र सिद्धार्थ ल क्याम्पसका करिब 500 भन्दा बढी विद्यार्थी सहभागी भएका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वन क्षेत्रमा इनिसा विक मृत अवस्थामा फेला परेपछि देशैभरि यतिखेर आक्रोश बढेको छ र हत्यारालाई कारबाही नभएसम्म आन्दोलन नरोकिने र शव समेत नबुझिने बताइएको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर दलहरूले समानुपातिक सांसद छान्न धमाधम बैठक गरिराखेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिको बैठक आज बसेको छ। केन्द्रीय कार्यालय बीपी स्मृति भवन विपिन नगर ललितपुरमा बसेको छ। प्रतिनिधिसभा सदस्यको निर्वाचनपछि पहिलो पटक नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको कार्यालयका प्रमुख मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिएका छन्। उनका अनुसार समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्ये दलले प्राप्त गरेको सिट संख्याका आधारमा प्रतिनिधिसभा छनौट गरी निर्वाचन आयोगमा पठाउने तयारी गरिएको छ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि काङ्ग्रेस केन्द्रीय कार्यालयले निर्देशन दिए अनुसार अनुरोध गरेको छ।
गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 18 र समानुपातिकमा 20 सिट सो पार्टीले जितेको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले आज समानुपातिकको नाम टुङ्गो लगाइदिएछ। उनले आजको बैठकमा अन्य विषयमा सामान्य छलफल हुन सक्ने भए तापनि मुख्य विषय भने निर्वाचन आयोगलाई सिफारिस गर्ने समानुपातिक सदस्यको नाम टुङ्गो लगाउने नै केन्द्रित रहेको बताइएको छ भने यसमा समानुपातिकमा को को जाने भन्ने विषयमा यतिखेर जोडतोडले काङ्ग्रेसको बैठकमा रस्साकसी देखिएको छ भने उता देउबा पक्षले गगनकुमार थापाले राजीनामा दिनुपर्ने बताइराखेका छन् र कुनै पनि हालतमा अब नैतिकताको आधारमा पदमा बस्नु जरुरी नरहेको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गते भएका घटनाका छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वको गठित आयोगले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दोषी देखाउने कुनै आधार नभएको बताएका छन्। बस्नेतले हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा सम्भव छैन, कुनै ठोस आधार पनि छैन। यदि आयोगले दोषी देखाएको छ भने त्यसलाई स्पष्ट पूर्वाग्रह देखाउँछ। उनले थपे, यदि हाम्रो अध्यक्षलाई दोषी देखाइन्छ भने मुलुकमा थप आगो बल्छ, जनताले प्रतिवाद गर्नेछन्। बस्नेतले सरकारले गलत गतिविधि गर्न खोजे नेकपा एमाले चुप लागेर नबस्ने समेत चेतावनी दिएका छन्। कुनै पनि हालतमा नेकपा एमाले चुप लागेर बस्ने छैन र आफ्नो अध्यक्षलाई दोषी देखाएको खण्डमा देशैभरि प्रदर्शन र भदौ 23 र 24 गतेको भन्दा ठूलो परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजी अभियन्ताले जोडतोडले माग गरेका छन्। जेनजी आन्दोलनमा सक्रिय रहेका युवाले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सामाजिक सञ्जालदेखि सडकसम्म दबाव अभियान थालेका छन्। सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगलाई 23 भदौको जेनजी आन्दोलनमा भएको दमन र 24 भदौको तोडफोड तथा आगजनीका घटनाबारे छानबिन गर्न कार्यादेश दिएको थियो। 3 महिनाको समय अवधि पाए पनि समयमै काम नसकेपछि पटक पटक आयोगले म्याद थप पाएको थियो। पछिल्लो पटक 3 पुसमा 1 महिना, दोस्रो पटक 8 माघमा 20 दिन र त्यस अन्तिम पटक 26 माघमा 25 दिन समय थपिएको थियो। छानबिन आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन अध्ययन गरेपछि मात्रै सार्वजनिक गर्ने जनाएकी थिइन्, तर प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको भन्दै जेनजी अभियन्ताले दबाव अभियान थालेका छन्। जेनजी अभियन्ताले सामाजिक सञ्जालमा कार्की आयोगको पुरा प्रतिवेदन खै लेखिएको रातो पृष्ठभूमिको प्रोफाइल तस्बिर राख्दै अभियान चलाइरहेका छन्। उनीहरूले आइतबार दिउँसो आज 1 बजे काठमाडौँको माइतीघर मण्डलामा भेला भएर खबरदारी कार्यक्रम गरेका थिए। जेनजी अभियन्ता अर्मण चौधरीका अनुसार प्रतिवेदन सार्वजनिक गराउन सामाजिक सञ्जाल र सडक दुवै माध्यमबाट दबाव सिर्जना गर्न खोजिएको छ। हामीले सामाजिक सञ्जालमा प्रोफाइल परिवर्तन गरेर खबरदारी गरिराखेका छौँ। त्यही अभियानलाई सडकसम्म लैजान आइतबार माइतीघर मण्डलामा सहभागी भएका हौँ। सामाजिक सञ्जालमा प्रोफाइल तस्बिर राखेर प्रतिवेदन सार्वजनिक गर्न माग गर्नेहरूमा आन्दोलनकै अग्रपन्क्तिमा देखिएका विकास रसाइली, मनिका निरुला, साङकेन राई, अमित ऊर्जा, अर्मण चौधरी लगायतहरू उपस्थित भएका थिए र आज माइतीघर मण्डलामा प्रतिवेदन सार्वजनिक माग गर्दै यतिखेर उनीहरू सडकमा उत्रिएका छन्, जसले गर्दा पनि सरकारलाई थप दबाव सिर्जना हुने देखिएको छ। फागुन 21 गतेको निर्वाचन सम्पन्न भइसके नयाँ सरकार यतिखेर आइरहेको छ। त्यसले गर्दा पनि नयाँ सरकारले पक्कै पनि प्रतिवेदन सार्वजनिक गर्नेमा जेनजीहरू ढुक्क छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसपाको उदय, भारत, चीन र अमेरिकाको दौडधुप सुरु भएको छ। नेपालमा नयाँ सरकार बन्ने भएदेखि भारत, चीन र अमेरिकाको यतिखेर दौडधुप सुरु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले करिब 2/3 बहुमत हासिल गरेपछि नेपालको राजनीति परिदृश्यमा आएको ऐतिहासिक परिवर्तनसँगै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो र सक्रियता ह्वात्तै बढेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राजसपाका वरिष्ठ नेता बालेन शाह बालेन भावी प्रधानमन्त्री बन्ने पक्का जस्तै छ। विश्वका ठूला मिडियाले बालेनको र्यापर राजनीतिज्ञ पृष्ठभूमि, जेनजी विद्रोह र पुराना दलहरूप्रतिको असन्तुष्टलाई प्रमुख कभरेज दिएका छन्। राजसपाले जितेसँगै नेपालसँग प्रत्यक्ष सरोकार राख्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्र अमेरिका र भारत र चीनको नेपालप्रतिको चासो बाहिर आएको हो। 2062-63को जनआन्दोलनले राजसंस्था विस्थापित गर्दै मुलुक गणतन्त्रमा प्रवेश गरेपछि पटक पटक सत्तामा आएका नेकपा एमाले, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादीसँग डिल गर्दै आएका थिए। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा नेपालको प्रमुख राजनीतिक शक्तिको रूपमा उदाएपछि विदेशी शक्ति केन्द्रले परम्परागत शक्तिका रूपमा पुराना दलहरूसँग गर्दै आएको डिल अब राजसपासँग गर्ने भएका छन्। जुन छनक यति बेला ती शक्ति राष्ट्रहरूले देखाइसकेका छन्। नेपालको राजनीतिमा मुख्य गरी भारत, चीन र अमेरिकाले विशेष दखल दिने गरेको विश्लेषकहरूले बताउने गर्छन्।
अब राजसभा राजनीतिको केन्द्रमा आइसकेपछिको पछिल्लो परिस्थितिमा अब यी तीन देशहरूले नेपालप्रति राख्ने चासो र चिन्ता बढ्दै गएको छ। भारतीय चासो भौगोलिक रूपमै नेपाल एक हिसाबले भारत बेस्टिक देश भन्न सकिन्छ। नेपालको तीनतिरको सिमानामा भारत र उत्तरतिर चीन छ। भौगोलिक विकटताका कारण चीनतर्फको सिमाना भारत जति चलायमान छैन। यस्तो स्थितिमा नेपाल धेरै अर्थमा भारतमाथि भर पर्दै आइरहेको छ। पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन पछिको अवस्थालाई भारतले चासो देखाउँदै आइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र रवि लामिछानेसँग टेलिफोन संवाद मार्फत बधाई दिँदै आगामी सम्बन्धका लागि बार्म ओक सुरु गरिसकेका छन्। मेयर हुँदा बालेनले लिएको अडान र ग्रेटर नक्सा प्रकरण जस्ता कुराले भारत सतर्क देखिन्छ। यसमा विशेष गरी कालापानी लिपुलेक र लिम्पियाधुरा सीमा विवाद पनि भारतका लागि नेपालको तर्फबाट चुनौती हो। बीआरआईएस लगायतका कारण भारतले नेपालमा चीनको बढ्दो प्रभाव महसुस गरिराखेको छ। यसमा युवा केन्द्रित र छोटो राजनीतिक अभ्यासबाटै केन्द्रमा आएको राजसपा रवि र बालेनप्रति सशङ्कित बन्नुभन्दा भारतले नेपालसँग रहेको विवादहरूलाई निष्कर्षमा पुर्याउन सकारात्मक हुन्छ। सीमा विवाद र भारतीय हस्तक्षेपका कारण पछिल्लो समय भारत दक्षिण एसियामै एक्लिँदै जाने स्थितिको सिर्जना भइराखेको छ। यस्तो अवस्थामा भारतले आर्थिक तथा सुरक्षा साझेदारीका लागि नेपालले उठाएको विषयलाई सम्बोधन र समाधान गर्नु सबैभन्दा उत्तम विकल्प हुनेछ। चीनको चासो। नेपालसँग लामो समय स्थायी शक्तिको रूपमा रहेको राजसंस्थासँग डिल गर्दै आएको चीनले गणतन्त्रपछि भने नेपालको सत्तामा आएकाहरूलाई विश्वासिलो नमानेको बुझ्न सकिन्छ। विशेष गरी भारतसँग समस्यामा पर्दा मात्रै नेपालले चाइना कार्ड प्रयोग गर्दै आएको चीनको बुझाइ छ। नेपालले एक चीन नीति अख्तियार गरे पनि तिब्बत मामिलामा चीन सशङ्कित रहँदै आइरहेको छ। त्यसैले चीनले नेपालमा हुने परिवर्तन र वैचारिक नेतृत्वभन्दा पनि आफ्नो स्वार्थलाई केन्द्रमा राख्दै आइरहेको छ। त्यसैले नयाँ शक्तिको रूपमा उदाउँदै गर्दा नै चीनले राजसपासँग सम्बन्ध विस्तार गरिसकेको थियो। निर्वाचन सम्पन्न भएपछि चीनले परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङ मार्फत बधाई दिइसकेको छ। अब बन्ने सरकारबाट पनि चीनले नेपाली भूमिबाट चीन विरोधी क्रियाकलाप नहोस् भन्ने चाहन्छ। सरकारसँग चीनको करिब 6 दशक यता नै लगातार यही चासो रहँदै आएको छ। अब लागौँ अमेरिकाको चासोतर्फ। अमेरिकाले पनि नेपाल स्थित अमेरिकी दूतावास मार्फत निर्वाचन सम्पन्न भएकोमा नेपाललाई बधाई दिँदै आगामी सरकारसँग समृद्ध र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुक रहेको जनाएको छ। अमेरिकाले सफ्ट पावर मार्फत नेपालमा हस्तक्षेप गर्ने आरोप लाग्दै आइरहेको छ। विकास सहायता, एमसीसी जस्ता परियोजनाहरूलाई अमेरिकाको नेपालमाथि हस्तक्षेप र चीनमाथि दबाब दिने अस्त्र मानिँदै आइरहेको छ। पछिल्लो जेनजी विद्रोहलाई पनि विभिन्न एनजीओ र आइएनजीओबाट सहयोग दिँदै अप्रत्यक्ष समर्थन गरेको आरोप अमेरिकामाथि लाग्न थालेको छ। अमेरिकी दूतावासबाट सञ्चालित युथ काउन्सिललाई अमेरिकाले नेपालमा अघोषित राजनीतिक दल बनाएको आक्षेप समेत लाग्दै आइरहेको छ। यस्ता आरोपहरू प्रमाणित नभए पनि क्षेत्रीय प्रतिस्पर्धामा एमसीसी, युथ काउन्सिल, युएसएड जस्ता सफ्ट पावरहरू नेपालमाथि नियन्त्रण गर्ने उद्देश्य अनुरूपका रणनीति मानिएका छन्। त्यसैले नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने यस्ता शक्ति केन्द्रहरूसँग अब बन्ने सरकारले सन्तुलित सहकार्य र सम्बन्ध सुधार राख्नुपर्छ। यी शक्ति केन्द्रहरू नयाँ सरकारसँग विभिन्न किसिमका सम्झौता र साझेदारी गर्न चाहन्छन्, तर सरकारले नेपाल फर्स्ट र सन्तुलित तथा गतिशील कूटनीतिको रणनीति अपनाउनुपर्छ। राष्ट्रिय हित, सार्वभौमिकता र आर्थिक विकासलाई प्राथमिकता दिँदै दुवै छिमेकी तथा अमेरिकासँग परिणाममुखी सम्बन्ध बनाउनुपर्छ। नयाँ सरकारका लागि विकास कूटनीतिक मार्फत नेपाललाई बफर स्टेटबाट भाइब्रेट ब्रिज बनाउने अवसर पनि हो, तर अमेरिकासँग गर्नु सहकार्य देशको लागि घातक हुने समेत देखिन्छ। त्यसकारण पनि अमेरिकासँग सोच विचार गरेर मात्रै सहकार्य गर्न बालेन शाहलाई यतिखेर सुझाव दिइरहेका छन्। देश विदेशबाट एमसीसी र एसपीपी बालेन शाहले खारेज गर्नुपर्छ भन्ने पनि यतिखेर आवाज उठिरहेको छ र यो विषयमा पनि बालेन शाहले पहिलो कार्यकालबाटै सम्भवतः यसलाई निर्कोल गर्नेछन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते भएको प्रतिनिधि सभा चुनावमा प्रचण्ड बहुमत जित हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एकल बहुमतको सरकार बनाउँदैछ। चुनाव अघि नै रासोपाले वरिष्ठ नेता बालेन शाह बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेको थियो र बालेन प्रधानमन्त्री बन्ने पक्का पक्की जस्तै छ। तर चुनावपछि रासोपाले यसबारे स्पष्ट भनेको छैन। आज रासोपाको सचिवालय बैठक बस्दैछ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको स्वास्थ्यको कारण देखाउँदै सचिवालय बैठक भर्चुअल बैठक बस्ने प्रवक्ता मनिष शाहले जानकारी दिएका छन्। उनले सचिवालय बैठकले समानुपातिक प्रणालीतर्फ निर्वाचित हुने सांसदहरूको नाम निर्वाचन आयोगलाई पठाउने तयारी थालेका छन्। झाले सरकार गठनका विषयमा चुनाव अघि नै तयारी भएको बताउँदै उनले अहिले कुनै निर्णय नभएको बताए। हामीले बालेनलाई पहिला नै प्रधानमन्त्री घोषणा गरेका थियौँ, तयारी त्यही बेला नै भएको हो। अहिले सामान्य छलफल नभएको होइन, तत्तत व्यक्तिलाई मन्त्रालय भन्ने विषय केही भएको छैन। उनले सरकार गठन हुन कम्तीमा 10 दिन लाग्ने अवस्था रहेको जानकारी दिएका छन्। उनले अहिले सांसद बाहेकलाई मन्त्री बनाउने अवस्था असंवैधानिक रूपमा नरहेको बताएका छन्। झाले आफूले कुनै मन्त्रालयमा दावी नगरेको समेत स्पष्ट पारे। रासोपाले प्रत्यक्षतर्फ 100 सिट जितेको छ भने समानुपातिकतर्फ 57 सिट जितेको छ। यस हिसाबले उसलाई 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 बहुमतका लागि 2वटा सिटको मात्रै कमी देखिएको छ। उता भने महावीर पुनले साथ दिएमा र राप्रपाले पनि साथ दिएमा राजसभाको 2/3 पुग्नेछ र कानुन संशोधन पनि गरेर राजसभाले कामहरूलाई अगाडि बढाउने सम्भावना देखिन्छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध दायर रिटमाथि आज सुनाइ हुँदैछ। यो रिटको सुनाइको पेशी न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा तोकिएको छ। रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरणको कसुर संशोधन गरी फिर्ता लिन महाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध रिटमाथि फागुन 27 गते न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले आजका लागि पेशी तोकेको थियो। यो रिट अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल सफलले महाधिवक्ताको कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा महाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै पनि अवरोध नगर्न माग गरेका छन्। महाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसभा सभापति रवि लामिछानेमाथिको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले आसन्न निर्वाचनलाई लक्षित गरी लामिछानेलाई उम्मेदवारी दिन र निर्वाचित भएमा राजनीतिक अधिकार उपयोग गर्ने बाटो खुल्ने गरी अभियोग संशोधनको निर्णय गरेकी थिइन्। सम्भवतः रवि लामिछानेको निर्कोल यो विषयमा के हुन्छ भन्ने चासोको विषय बनेको छ, किनकि यतिखेर रवि लामिछाने सांसद बन्न पाउने अवस्था छैन, किनकि यतिखेर रवि लामिछानेको सांसद पद निलम्बन हुन सक्छ। उनलाई सङ्गठित अपराधका कारण पनि उनको सांसद पद नरहन सक्छ। तर सरकार बन्नु अघि नै उनको मुद्दा छिनोफानो हुनुपर्नेमा माग बढ्दै गइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर देशमा ग्यासको हाहाकार भन्ने हल्ला फैलाइएको छ। काठमाडौँको चोकका साथै देशैभरि अहिले एउटा नयाँ दृश्य थपिएको छ, ग्यासको लाइन। तर दुःखको कुरा, घन्टौँको प्रतीक्षा र आधा सिलिन्डरको सरकारी आश्वासनपछि पनि धेरैको हात रित्तै छ। सरकारले भन्यो आधा सिलिन्डर दिन्छौँ, अभाव मेट्छौँ, तर न अभाव मेटियो न त लाइन घट्यो, बरु थपियो त केवल शास्ति र सरकारको।